निजामती सेवाबाट अलग भई स्वायत्त संसद सेवा गठन भएको स्मरणमा हरेक वर्ष मङ्सिर 28 गते संघीय संसद सेवा दिवस मनाउने गरिन्छ। सोही अनुसार आज पनि विभिन्न कार्यक्रमको आयोजना गरेर यो दिवस मनाइएको छ। विक्रमसम्म 2058 सालमा निजामती सेवाबाट संसद सेवा गठन भएको थियो। निजामती सेवा ऐनबाट निकालेर छुट्टै ऐनद्वारा सञ्चालित संसद सेवा विशिष्ट स्वायत्त र व्यावसायिक सेवा हो। संसदीय अभ्यासलाई थप प्रभावकारी, मर्यादित र व्यावसायिक बनाउन छुट्टै ऐनद्वारा संसद सेवाको गठन गरिएको स्मरणमा हरेक वर्ष मङ्सिर 28 गते संसद सेवा दिवस मनाउने गरिन्छ। राज्यको सर्वोच्च जनप्रतिनिधिमूलक संस्थाका रूपमा रहेको संघीय संसदलाई प्रशासनिक र प्राविधिक सहयोग पुर्याउँदै आएको संसदीय सेवाको भूमिका संविधानको सफल कार्यान्वयन र कानून निर्माण प्रक्रियामा अत्यन्तै महत्त्वपूर्ण रहेको छ। तर संसदका काम कारबाही र नतिजा हेर्दा नागरिक मैत्री हुनुपर्नेमा सीमित दलहरू र सरकारको नियन्त्रणमा फसेको जस्तो देखिन्छ, जसले गर्दा संसदको भूमिकामाथि प्रश्नै प्रश्न खडा गरेको छ भने नागरिक मैत्री ऐन कानून निर्माण हुनुपर्नेमा दल र सरकार मैत्री हुने गरेको भन्दै आलोचना समेत हुने गरेको छ। सँगसँगै स्वार्थ समूहको चंगुलमा देश फस्दा देशमा राजनैतिक अस्थिरतासँगै नीतिगत भ्रष्टाचार नै मौलाएको टीका टिप्पणी पनि हुने गरेको छ। अर्कातिर संसद र सांसदहरूले आफ्नो जिम्मेवारीको हेक्का नराख्दा सिंगो अधिवेशनले एक या दुई भन्दा बढी ऐन कानून निर्माण गर्न नसक्ने गरेको आरोप समेत लाग्ने गरेको छ। तर पनि सांसद, संसद र सरकार भने एक अर्कामा दोषारोपणबाटै उम्किने प्रयत्न पनि व्याप्त देखिन्छ। नेपालको संविधानको धारा 207 मा संघीय संसदको काम कारबाही सञ्चालन तथा व्यवस्थापन गर्न एक सचिवालय रहने र त्यस्तो सचिवालयको स्थापना तथा तत्सम्बन्धी अन्य व्यवस्था संघीय कानून बमोजिम हुने व्यवस्था छ। संसद सेवाको विशिष्ट कार्यप्रणालीले विधायकी कार्य र संसदीय काम कारबाहीमा संसदलाई आवश्यक पर्ने जनशक्ति, सूचना, प्रविधि, भौतिक सामग्री लगायत उपलब्ध गराउनु संघीय संसद सचिवालयको कार्य हो। तर कतिपय समयमा सचिवालयमाथि नै प्रश्न उठ्ने गरेको भेटिन्छ, जसकारण संसदको विधायकी भूमिकामाथि प्रश्न उठ्ने गरेको छ। उसो त यति बेला भने गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनले तत्कालीन सरकार नै बहिर्गमनमा पारेपछि बनेको अन्तरिम सरकारले प्रतिनिधि सभा विघटन गरी आगामी फागुन 21 गतेका लागि निर्वाचनको मिति घोषणा गरेसँगै संसद सेवा कामविहीन जस्तै बनेको छ। आन्दोलनको बलमा बनेको वर्तमान सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार निर्धारित समयमै निर्वाचन गरेर सत्ता हस्तान्तरण गर्ने कार्यमा केन्द्रित देखिन्छ। तर विघटित संसद बिउताउनु पर्नेमा केही दल र नेताहरूको जोड पनि कायमै देखिन्छ। यद्यपि दलहरू पनि निर्वाचनका लागि भने आन्तरिक तयारीमा जुटिसकेका छन्। निर्वाचन सँगसँगै अहिले जेनजी आन्दोलनको मर्म र ल्याएको परिवर्तनलाई मध्यनजर गर्दै आगामी दिनमा संसद सेवाको भूमिका थप प्रभावकारी बनाउनु पर्ने र विगतमा भएका गल्ती कमजोरी सच्याएर नागरिक मैत्री ऐन कानून निर्माणमा केन्द्रित बन्नुपर्नेमा सरकारवालाहरूबाटै आवाज पनि उठ्न थालेको देखिन्छ। संघीय संसद अन्तर्गत राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले प्रतिनिधि सभा विघटन भएपछि यो निर्वाचनको आवश्यकता र महत्व कति छ भन्ने कुराको अनुभूति सम्बन्धित सबै पक्षलाई भएको बताउँदै सरकारको मुख्य काम निर्वाचन सम्पन्न गर्नु रहेकाले त्यसतर्फ केन्द्रित हुनुपर्नेमा जोड दिनुभयो। संघीय संसद सेवा दिवसको अवसरमा आज आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले निर्वाचनलाई निष्पक्ष र धाँधली रहित ढंगले सम्पन्न गर्ने काममा संसदको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण रहेको जोड दिनुभयो। उहाँले संसदको भूमिका र प्रभावकारितामाथि प्रश्न उठ्न थालेको भन्दै उहाँले संसदसँगै सरकारवाला पक्ष पनि सबै गहन रूपले आत्ममूल्याङ्कन गरी नागरिक मैत्री ऐन कानून निर्माणमा केन्द्रित हुनुपर्ने आवश्यकता रहेको पनि औल्याउनुभयो।
24 वर्ष अगाडि जुन पवित्र उद्देश्य, लक्ष्य र सोच राखेर छुट्टै संसद सेवा गठन गरिएको थियो, त्यस लक्ष्यमा हामी पुग्यौं कि पुगेनौं? नपुगेको भए किन पुग्न सकेनौं? हाम्रा व्यवहार कति निस्वार्थ र पवित्र छन्? कतै हाम्रा पक्षधरताहरू कुनै नेता, उच्च कर्मचारी र समूह वा स्वार्थबाट निर्देशित त छैनन्? यी र यस्तै सवालहरू बारे यस संसद सेवा दिवसको अवसरमा गहन छलफल र समीक्षा गरी अगाडि बढ्नुपर्छ। नत्र भने वर्षमा एकपटक दिवस मनाउने र त्यसैमा रमाउने मात्रै भयो भने यसको कुनै अर्थ रहँदैन। जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारको मुख्य काम भनेको आउँदो फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्नु हो। यो निर्वाचन प्रतिनिधि सभा विघटन भएपछि कति आवश्यक र महत्त्वपूर्ण छ भन्ने कुरा हामी सबैले अनुभूत गरेकै छौँ। यो चुनाव गराउन सरकारको जति दायित्व छ, सरकारलाई सहयोग गर्नु त्यति नै दायित्व हाम्रो पनि हो।
यस्तै सरकार निर्वाचनको तयारीमा केन्द्रित रहेको जानकारी दिँदै कानून न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले निर्वाचनपछि प्रतिनिधि सभालाई अझ जीवन्त बनाउनु पर्ने आवश्यकता औल्याउनुभयो। जनप्रतिनिधिहरूको सर्वोच्च संस्था रही कानून निर्माण गर्ने मुख्य जिम्मेवारी बोकेको संघीय संसदको विशेष सहयोगीका रूपमा रहेको संसद सेवालाई लिइने उहाँको धारणा छ। त्यस्तै उहाँले कानूनहरू स्पष्ट, सरल, बोधगम्य र पठनयोग्य हुने गरी निर्माण गर्नका लागि सरकारले अध्ययनको कामलाई पनि अघि बढाएको जानकारी दिनुभयो।
हामी निर्वाचनको तयारीमा लागेका छौँ। निर्वाचन गरेपछि प्रतिनिधि सभालाई अझ जीवन्त बनाउनको निमित्त हामी सबैजनाको सहयोगको आवश्यकता रहेको छ। जनप्रतिनिधिमूलक सर्वोच्च संस्थाको रूपमा रही कानुन निर्माण गर्ने मुख्य जिम्मेवारी बोकेको संसदको विशेष सहयोगीको रूपमा संघीय संसद सेवालाई लिइन्छ। यो सेवा एक विशिष्टीकृत सेवा हो। संघीय संसदको कार्य सञ्चालनको लागि व्यावसायिक, निष्पक्ष र मर्यादित रूपमा अगाडि बढाउन संघीय संसद सेवाको भूमिका अहम रहेको छ। कानुनहरू स्पष्ट, सरल, बोधगम्य र पठनयोग्य हुने गरी निर्माण गर्नु आजको आवश्यकता हो। यसको लागि कानुन निर्माण गर्ने संस्था संसदको भूमिका पनि अहम रहन्छ र त्यसमा यहाँहरूको विशेष भूमिका रहन्छ नै।
प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले सरकारले संघीय संसदलाई बन्देज लगाउने प्रयास गरेको आरोप लगाउनुभयो। प्रतिनिधि सभा विघटन गर्ने कामको सान्दर्भिकता नभएको जिकिर गर्दै उहाँले सरकारले संसद सचिवालयका कर्मचारीहरूको सेवा सुविधा र दरबन्दी घटाउने कामप्रति पनि उहाँले असन्तुष्टि व्यक्त गर्नुभयो। सरकारले संसदलाई आफू मातहतको कुनै एउटा शाखाको जस्तो व्यवहार गर्न उचित नभएको चेतावनी दिँदै उहाँले संसदको कार्यशैली र नतिजा सुधार गर्नुपर्ने पक्ष भने ढाकछोप गर्नुभयो।
24 गतेको हमलाबाट संसद भवनलाई प्रहार गरी ध्वस्त गर्ने काम भयो। 27 भदौमा गएर संसदलाई नै विघटन गरिएको छ। यसको सोझो सान्दर्भिकता देखिँदैन र छैन। यो संसदीय व्यवस्थामाथिको प्रहार हो। पछिल्लो समयमा सरकारले संसद र यसको सचिवालयमाथि आर्थिक र प्रशासनिक रूपमा अदृश्य बन्देज लगाउने प्रयास गरिरहेको छ। म सभामुखको हैसियतले स्पष्ट शब्दमा भन्न चाहन्छु, संसद सरकारको अधीनमा रहने कुनै एउटा शाखा होइन र हुन सक्दैन। शक्ति पृथकीकरणको सिद्धान्त अनुसार संसद आफैमा पूर्ण स्वायत्त निकाय हो। संसदको बजेटमा अर्थ मन्त्रालयले कैँची चलाउनु, कर्मचारीको सेवा सुविधा र दरबन्दीमा प्रशासनिक बाधा पुर्याउनु भनेको अप्रत्यक्ष रूपमा व्यवस्थापिकालाई कार्यकारीले नियन्त्रण गर्ने उल्टो प्रयास हो। म सरकारलाई संसदको स्वायत्ततामा आँच आउने कुनै पनि गतिविधि नगर्न सचेत गराउन पनि चाहन्छु।
तर यता जानकारहरू तथा विज्ञहरूले भने संसदको काम कारबाहीमाथि व्यापक प्रश्न उठाउने गरेका छन्। संघीय संसदको काम कारबाही, नतिजा, ऐन कानून निर्माणदेखि प्रभावकारितामाथि थुप्रै प्रश्न रहेको बताउँदै राजनैतिक विश्लेषक मुमाराम खनालले संसदको कार्यशैली सच्याउनु पर्नेमा जोड दिनुभयो। जनता मैत्री हुनुपर्ने संसद दल तथा सरकार मैत्री बन्ने गरेको आरोप लगाउँदै उहाँले सिंगो अधिवेशनभर मुस्किलले एक दुई विधेयक मात्रै पास गर्ने, आफू अनुकूलका ऐन कानून भए सरकारले बिजनेस नै नदिने, दिएका बिजनेस पनि कुलिङ पिरियडमा भएको बदमासी जस्ता घटनाले संसदकै भूमिकामाथि प्रश्न उठाउने गरेको बताउनुभयो। कतिपय घटनामा संसदले उल्टो काम र त्यो पनि ढिला सुस्तीमा गर्ने गरेको उहाँको आरोप छ।
नेपालको संसद कहिल्यै पनि सही समयमा अत्यावश्यक नागरिकका लागि चाहिने अत्यावश्यक कानूनहरूको निर्माणमा जहिले पनि ढिलासुस्ती र प्रत्येक अधिवेशनहरूमा एउटा या दुईटा अलिकति दीर्घकालीन महत्वको हुन्छ त्यस्ता विधेयकहरू पारित गर्नै सकेका छैन। मात्रै राजनीतिक दलहरूका चाहिँ आफ्ना चाहिँ निजी मुद्दाहरूमा संसद अवरुद्ध गर्ने, संसदलाई सरकारले आफ्नो स्वार्थभन्दा बाहिरबाट त्यस्ता विधेयकहरू पारित हुने भए संसदलाई चाहिँ बिजनेसै नदिने र यस्तो प्रकारको चाहिँ धेरै सकारात्मक कुराहरू भएनन् संसदमा। प्रतिनिधि सभा त चाँडै अवसान पनि भयो। त्यसैले त्यति सन्तोषजनक चाहिँ स्थिति छैन। त्यो कुलिङ पिरियडमा कस्तोसम्म भयो होइन, नेपालको संसदको बेइज्जतै भयो। यस्ता प्रकारका धेरै घटनाहरू छन् जसले चाहिँ नेपालको संसदीय जुन मर्यादाको कुरा एउटा भयो र अर्को कुरा आफ्नो कर्तव्य के हो भन्ने कुरा सांसदहरूलाई थाहै भएन, जसले गर्दा संसदको गरिमा र विधेयकहरू पारित गर्नुको अर्थ नागरिकसँग कसरी जोडिएका छन् नीतिगत कुराहरू भन्नेसँग उनीहरूको सरोकारै भएन। त्यस हुनाले कहिलेकाहीँ त संसदले उल्टो काम गर्यो।
राज्यको सर्वोच्च जनप्रतिनिधिमूलक संस्थाका रूपमा रहेको संघीय संसदलाई प्रशासनिक र प्राविधिक सहयोग पुर्याउँदै आएको संसदीय सेवाको भूमिका संविधानको सफल कार्यान्वयन र कानून निर्माण प्रक्रियामा अत्यन्तै महत्त्वपूर्ण छ। तर कतिपय समयमा संसदको काम कारबाहीसँगै नतिजा र भूमिका हेर्दा संसदीय सेवाको प्रभावकारिता माथि नै प्रश्न उठ्न थालेको देखिन्छ। तसर्थ संसदीय भूमिका पनि संविधानको सही कार्यान्वयनसँगै जनता मैत्री ऐन कानून निर्माण गरी संसदले देशलाई निकास दिने प्रकृतिको हुन जरुरी देखिन्छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।